साडीको कुरा गरे, त्यो साडी तिमीहरूको होइन। हेर प्रभु, कदमको रुखमा साडी काइन पारा आउँछ, यो कदमको रुखमा त ए दिदी बहिनी हो। नारायण, ए दिदी कदम फुलेको, कदमको रुखमा राता राता हेर। नारायण, तिमीहरूले त्यसो भनेर शोभा पाउँदैनौ, त्यो हाम्रै साडी चोला हो, हामीलाई हाम्रो साडी चोला फिर्ता देऊ। भोलि हामी चाहिँदैन तिमीहरूलाई गौशालामा फेरि जिस्काउन त आउनुपर्छ। यति अत्याचार पनि नगर भनेपछि भगवान श्रीकृष्णले के भन्नुभयो भनेदेखि, ए दिदीबहिनी हो, तिमीहरूलाई तिम्रो साडी र चोला मैले यहाँ किन ल्याएको थाहा छ? नाङ्गै नुहाउनु भनेको पाप हो। तिमीहरूले यो जङ्गलमा वृक्षको अपमान गर्यौ, पन्छीहरूको अपमान गर्यौ, जलको पनि अपमान गर्यौ। तिमीहरू बिहान 3 बजी आउँदा त सूर्यनारायणको उदाउनु भएको थिएन, अब सूर्यनारायणको पनि तिमीहरूले अपमान गरे हुन्छ। त्यस कारणले तिमीहरूलाई म साडी चोला फिर्ता दिँदिनँ भनेपछि त्यसो नभन प्रभु, साडी र चोला फिर्ता देऊ, हामीबाट गल्ती भयो, हामीलाई माफ गरिदेऊ भनेर 1600 गोपिनीहरूले नारायण हे प्रभु जोडे दुवै हात। नारायण, ए दिदीबहिनी हो, हामीलाई हात जोड्ने होइन। अब पाखामा आउने पुरपट्टि फर्किने उनी सूर्य नारायणलाई दुई हात जोडेर माफ माग, अनि मात्रै म तिमीहरूको साडी चोला दिन्छु भनेपछि कसरी आउने प्रभु? छैन फेरि हामी कसरी आउने भनेपछि जसरी गएको थियौँ त्यसै गरी आउँछ भनेपछि अहिले पनि भनिन्छ हाम्रो महिलाहरूको स्तन चाहिँ देखाए पनि केही फरक परेन। गुप्ताङ्ग छोपेर प्रभु एउटा हातले स्तन छोपेर अर्को हातले गुप्ताङ्ग छोपेर पाखामा आउनुभयो। 1600 गोपिनीहरू आएपछि धारे हात लाएर, अहिले पनि बच्चालाई दुध आउँदाखेरि खासै केही फरक पर्दैन नि भनेर धारे हात लाएर एउटा हातले छोपेर दर्शन गर्नुभयो। ए दिदीबहिनी हो नारायण, हे प्रभु एक हातले हुँदैन। नारायण भनेपछि प्रभु अब के गर्ने त? हे कृष्ण, हामीबाट गल्ती भयो, हामीलाई माफ देऊ, यति अत्याचार पनि नगर, किनभने एक हातले कहिले पनि भगवान्लाई बाटामा हिँड्दाखेरि यसो नगर्नु भने सके मनले सम्झिनु, हातमा दुईटै झोला छ भने मनले सम्झिनुहोस् अनि हिँड्नुहोस्, त्यो धर्म। एक हातले गर्नु हुँदैन भनेको कारण त्यहाँबाट सकिँदैन भने खाली छ भने दुई हातले गरी, नभए नारायण भनी हिँड्नु भने यसरी गर्नुपर्छ। तिमीहरूले यसरी गरेको भएन प्रभु, ल ठिक छ, म यिनीहरूलाई माफ दिन्छु भनेर ती भगवान चतुर्बाबु नारायणले 1600 गोपिनीहरूको साडी र चोला सबै पाखामा फाल्ने काम गर्नुभयो। खोलामा फाल्ने भने डुबेर लाउँथे नि त, पाखामा फाल्ने काम गर्नुभयो भने चतुर्बाबु नारायण भगवानको थोरै थोरै लीला र कथा वार्ताहरू मेरा भक्तजनलाई सुनाउन पाउँदा प्रभु नारायण हे प्रभु भयो